हजुर भन्नुहोस् त,
तपाईँ त्यहाँबाट एक पाइला पनि अगाडि नसर्नुहोस्, म तपाईँलाई भेट्न आउँदैछु।
किन म एक पाइला पनि नसर्ने?
उहाँलाई लगेर जेल कोची हाल्नुहोस् न।
तपाईँलाई अलिकति लाज शरम भन्ने कुरा लाग्दैन? अब त हृदयबाट नै आमा बन्ने सपना सधैँको लागि मेटिसकेको छ बुवा मेरो। यो पृथ्वीमा पनि यतिसम्मको पापी मान्छे बस्दो रहेछन् भनेर बल्ल बुझ्दैछु।
तर कुनै पनि छोरी मान्छेको एउटा गर्भमा रहेको बच्चा खेर जाँदाखेरि सुख शान्तिले कोही पनि बाँच्न सक्दैन।
हवलदार साहब, उहाँहरूको छानबिन नगरी ल्याउनु भएको?
उहाँहरू सरासर झुट बोल्दै हुनुहुन्छ सर। पीडितबाट हामीले सबै कुरा बुझेर मात्रै ल्याएका हौँ।
हेर्नु न बुवा, जेठी भाउजू धेरै अप्ठ्यारोमा पर्नु भएको छ अरे, त्यही भएर भाउजू र म जेठी भाउजूलाई लिन जान लाग्यो।
जेठी भाउजूलाई अप्ठ्यारो पर्यो रे।
अरविन्द,
गोमा दिदी, यो सब के हो? अरविन्द भाइलाई पुलिस सरले किन यसरी समातेर ल्याउनु भएको छ? उहाँले किन गल्ती गर्नु भएको छ र? मैले त केही कुरै बुझ्न सकिनँ।
बिचरा त मेरी बुहारीको त्यस्तो हालत बनाउने यही पापी त हो नि। त्यही भएर हामीले नेपाल प्रहरीलाई फोन गरेर बोलाएर यसलाई छोपाएर हिँडेको नि चौकी लानलाई।
गोमा दिदी, कस्तो खाले कुरा गर्नुहुन्छ हजुरले? आफ्नो बुहारी कस्तो अवस्थामा छ, कुन ठाउँमा छ भन्ने कुरा खोजी नीति नगरिकन एक्कासी पुलिस सरहरूलाई किन बोलाउनु भयो? उहाँ अरविन्द बाबुको के नै गल्ती छ र? उहाँ त हामीसँगै सँगसँगै हुनुहुन्थ्यो, उहाँले के नै गल्ती गर्नुभएको थियो र? उहाँ त एकदम निर्दोष हुनुहुन्छ।
तपाईँहरू चुप लाग्नुहोस्। उहाँले गल्ती गर्नुभयो भएन भन्ने कुरा हामी अनुसन्धान गर्नेछौँ। हामीले उहाँलाई भागिरहेको अवस्थामा समाएर ल्याएका हौँ। बाँकी कुरा सबै चौकीमा गसी थाहा हुन्छ। हिँड्नुहोस्।
एकछिन पर्खनुहोस् तपाईँहरू। मेरो यो अवस्था बनाउने अरविन्द होइन।
यदि अरविन्द होइन भने को हो त?
म अहिले अशक्त अवस्थामा छु। मलाई यस्तो अवस्थामा कसले पुऱ्यायो भन्ने कुरा भन्न त भन्छु, तर एक हप्तापछि।
भन्नुहोस्, तपाईँले विनिता हालदारसँग एक हप्तापछि को निर्दोषी हो को दोषी हो भन्छु भन्नुभएको रहेछ। अब मलाई भन्नुहोस्, तपाईँको यस्तो अवस्था गराउने को हो?
एकपटक उहाँहरूलाई नै सोध्नुहोस् न, भन्नु भएन भने म आफै भन्छु।
भाउजूको यस्तो हालत बनाउने उहाँ नै हो। उहाँलाई लगेर जेल कोची हाल्नुहोस् न।
तपाईँलाई अलिकति लाज शरम भन्ने कुरा लाग्दैन?
के गर्नुभयो तपाईँले यो? तपाईँले यसरी हाम्रो अगाडि हात लाउन मिल्दैन। खुरुक्क भन्नुहोस् न, तपाईँको हालत यस्तो बनाउने को हो भनेर। यदि उहाँ दोषी हो भने हामीले लगेर जान्छौँ, उहाँलाई सजाय दिन्छौँ हामी।
यो बुहारी सरासर झुट बोल्दैछ। हामीले त्यस्तो आफ्नी बुहारीमाथि पनि गर्थ्यौँ होला र? त्यही पनि गरिहाल्यौँ भने पनि के प्रमाण छ त खोइ?
हामीले त्यो गर्यौँ भनेर।
मेरो यस्तो अवस्था बनाउने सासु आमा र देवर बाबु हो। अरविन्द निर्दोष हुनुहुन्छ।
भनेपछि तपाईँहरू सासु बुहारी रहेछ अनि उहाँ चाहिँ देवर रहेछ। त्यसो भए सासु र देवर मिलेर यस्तो अवस्थामा पुर्यायो भने तपाईँसँग के प्रमाण छ?
प्रमाण म आफै स्वयं छु। उहाँहरू दुईजना मिलेर यसरी कुटेर भागेका हुन् मलाई।
ए त्यसो भए दोषी तपाईँहरू रहेछ। अब चौकी गएपछि थाहा हुन्छ। मनिष सर, समाउनु यिनीहरूलाई।
हस् सर।
अरविन्द जम्नुहोस्।
भाउजू, दाइलाई त कल नै लाग्दैन, सम्पर्क हुन सकेन भनेर भन्छ।
नानी, यदि दाइको कल लाग्दैन भने सम्पर्क हुन सकेन भन्छ भने मेसेन्जरमा भोइस छोडिदिनुहोस् नि त। भाउजू घाँस काट्न गएको बेला को अन्जान व्यक्तिले हानपिट गरेर बच्चा खेर गएछ भनिदिनुहोस्। यदि हजुरले पठाएको भोइस सुनिसकेपछि केही न केही जानकारी त पक्कै दिनुहुन्छ होला नि। त्यही भएर भोइस छोडिदिनु नानी।
ल हुन्छ, ठिक छ भाउजू, म दाइलाई भोइस छोडिदिन्छु। अनि भाउजू कता हुनुहुन्छ? दाइ र आमा पनि त्यतै हुनुहुन्छ होला, हामी पनि जाउँ, हिँड्नुहोस्, अनि भाउजूलाई लिएर आउँ।
हुन्छ नानी, पहिला दाइले भोइस छोडिदिनुहोस् अनि त्यसपछि जाउँला। हामीले झन् दिदीको साथी हो, पहिलेको साथी हो, बच्चामा जसको पनि एउटा साथी हुन्छ भनेर पो केही नगरेका हो। त्यो पापी त्यस्तो रहेछ भन्ने थाहा पाएको भए हामी त्यसले पहिले नै नजिक हुन दिन्थेनौँ। त्यही भएर त्यो मान्छेलाई सजाय दिनै पर्छ। त्यही भएर पहिले भोइस छोडिदिइहाल्नु नानी, अनि हजुर र म भएर गइहाल्नु पर्छ।
हुन्छ भाउजू, म भोइस दाइलाई छोडिहाल्छु। सजाय त दिनै पर्यो नि भाउजू। भाउजूको साथी भए पनि जस्तो सुकै नाता भए पनि अपराधी भनेको अपराधी नै हो। दाइ त कहाँ छस् के छस्? त गएदेखि हामीलाई एकचोटि फोन मेसेज पनि गरेको छैनस्। अनि एउटा कुरा सुन, हेर, त गएदेखि हाम्रो घरमा धेरै घटनाहरू घटिरहेको छ। अनि भाउजू खरबारीमा घाँस काट्न गएको बेला को अन्जान व्यक्ति आएर पेटको बच्चा हानपिट गरेर तुहाइदिएको छ। अनि त हेर, घर आउँछस् कि के गर्छस्? यो भोइस सुनेर मलाई तुरुन्तै जवाफ देऊ। भाउजू, मैले दाइलाई भोइस छोडिदिइहालेँ। यो भोइस सुनेर केही न केही जवाफ त दिन्छ होला नि।
पक्कै दिनुहुन्छ होला नि नानी। अब हामी ढिलो नगरौँ, हामी अब यहाँबाट निस्किहाल्नुपर्छ।
हुन्छ भाउजू, हिँड्नुहोस्, गइहालौँ।
होइन नन्द भाउजू भएर कहाँ जान लागेको छौ तिमीहरू?
हेर्नु न वैद्यबा, हाम्रो दिदीलाई धेरै अप्ठ्यारो परेको छ रे, त्यसैले हामी त दिदीलाई लिन जान लागेका छौँ।
होइन, तिम्रो दिदीलाई अप्ठ्यारो परेको छ अरे। तिम्रो दिदीलाई त अप्ठ्यारोबाट मुक्त बनाएर मैले उपचार गरेर उसलाई त पठाइसकेँ त, अहिलेसम्म आएका छैनन्।
भाउजू, वैद्यबा के भन्दै हुनुहुन्छ? अघि नै मैले त पठाइदिएँ भनेर पो भन्दै हुनुहुन्छ त। भाउजू, दाई, आमा कहाँ जानुभयो त यति बेलासम्म नआएर?
होइन, यहाँ त आएनछन्। सायद तिनीहरू त्यो भाउजूलाई त्यस्तो घटना घटाउने पापीलाई खोजी गर्नेतिर लाग्यो होलान्, त्यही भएर ढिलो भएको होला।
त्यस्तो पापीलाई त छोड्नु हुँदैन वैद्यबा। अनि तपाईँको घरबाट पठाउँदा हाम्रो दिदीको अवस्था त ठिकै थियो नि।
अब हेर न, त्यसलाई के ठिक भन्ने के बेठिक भन्ने, जे नहुने थियो त्यो भइहाल्यो। अब उसको पेटमा भएको बच्चा खेर गइहाल्यो। अब बच्चा खेर गइसकेपछि त्यसलाई के ठिक भनौँ के बेठिक भनौँ, उसको स्वास्थ्यमा भने केही सुधार आएको छ।
ए, बच्चा नै पो खेर गयो। भाउजू हिँड्नुहोस्, आधी बाटोसम्म आउँदै हुनुहुन्छ होला, गएर लिएर आऊ।
खै अब त्यही बुहारीको अवस्था कस्तो छ भनेर विचार गरौँ भने त बुझ्न आएको, तिनीहरू नै आएका रहेछन्। अब मेरो पनि यहाँ के बसेको खै। ल
आशा दिदी,
हजुर अरविन्द बाबु, भन्नुहोस् त, किन बोलाउनु भएको?
किन हुनुहुने दिदी? गर्नु नगर्नु पाप त अस्मिताको परिवारले गरिसके। अब म यहाँ बसेर खासै काम पनि छैन, म फर्किन्छु है।
अरविन्द, तपाईँले यति बेला मलाई ठुलो गुण लाउनु भएको छ। यो गुण म सायद कहिले पनि बिर्सिने छैन। मलाई भेटेपछि तपाईँले धेरै दुःख झेल्नु पर्यो है। यो दुःख झेल्नु पर्यो भनेर मन नदुखाउनु होला ल।
अस्मिता, तिमी मेरो पिर नगर, जिन्दगीमा यस्तो दुःखहरू आइराख्छन्, म त्यसमा कुनै पनि मन दुखाउँदिनँ। बरु तिमी अहिले यस्तो अवस्थामा छौ, तिम्रो श्रीमानलाई छिट्टै बोलाऊ। तिम्रो घरकाले त तिमीलाई जुनसुकै बेला जे पनि गर्न सक्छन्। के थाहा, अहिले चौकी त गएका छन्, फेरि बाटैबाट भागेर आउन पनि त सक्छन्। होइन, हुन पनि कति पापी है तिम्रो त सासु आमा र देवर आफैले आफ्नो सन्तानको हत्या गरेर मेरो नाम लिएका रहेछन्। धन्न तिमीले बेलैमा देखेकी रहेछौ र म अहिले यहाँ छु, नत्र यति बेला म जेलमा हुन्थेँ होला।
म त्यतिसम्मको पापी पनि छैन अरविन्द, बिना गल्ती सजाय पाएको हेरेर बस्नलाई। धन्दा मैले बेलैमा देखेको थिएँ कि तिनीहरूले मेरो यो अवस्था बनाएको, त्यसैले त तपाईँलाई जेल जानबाट बचाएँ।
ठिक छ, बचायौ, राम्रो गर्यौ। तर यदि तिम्रो कारणले म जेल जान पर्थ्यो भने पनि म जान तयार थिएँ, तर म तिमी खुसी भएको हेर्न चाहन्छु अस्मिता।
अरविन्द बाबु, अब हजुरले केही चिन्ता गर्नु पर्दैन। अस्मितालाई नहुनु थियो, यस्तो भइहाल्यो। अब त यसले पनि सुख पाउँछ होला, मेरो मनमा त्यस्तै लागेको छ। राज पनि अब छिट्टै आउँछन् होला। अनि अर्को कुरा, हजुरलाई यो गाउँमा बसेर धेरै असहज भएको छ। फेरि हजुरको कारणले अस्मितालाई पनि केही अप्ठ्यारो पर्न सक्छ। त्यही भएर बाबु, अब हजुर घर फर्केर जानुहोस्। अस्मिता जामिन।
ल, म चाहिँ भर्खर घर आउँदैछु, तिमीहरू चाहिँ कहाँ जान लाग्यो फेरि?
हेर्नु न बुवा, जेठी भाउजू धेरै अप्ठ्यारोमा पर्नु भएको छ अरे, त्यही भएर भाउजू र म जेठी भाउजूलाई लिन जान लाग्यो।
जेठी भाउजूलाई अप्ठ्यारो पर्यो रे?
तपाईँ पनि घरमा आउनु भएन अनि दाइ पनि घरमा थिएन, त्यही भएर कोही एकजना पापीले भाउजू घाँस काट्न गएको बेला हानपिट गरेर बच्चै तुहाइदिएछ।
हँ, को रहेछ त्यो पापी जसले मेरो बुहारीको पेटमा भएको बच्चालाई तुहायो? अनि छोरी, त्यस बेला तेरो कान्छो दाई, त, तेरी आमा कहाँ थियौ? अनि बुहारी, तिमी चाहिँ के गर्दै थियौ?
हामी सबैजना घरमा थियौँ बुवा, बरु हजुर कहाँ हुनुहुन्थ्यो यसको जवाब दिनुहोस् न। आइमे केटाकेटी भएको घरमा जसले पनि हेपिहाल्छन् नि। न त दाई घरमा हुने, न त तपाईँ घरमा। आमा र कमल पनि घरमा हुनुहुन्थेन त्यस दिन। धन्न कमलले कहाँबाट देखेर हामीले खबर पुर्याउन आउनु भएको थियो।
ए, त्यस्तो अवस्था पर्न गयो। अनि बुहारी चाहिँ कहाँ छिन् त अहिले?
भाउजू त वैद्य बाको घरमा हुनुहुन्छ अरे, वैद्य बाले उपचार गरिदिनु भयो अरे, त्यही भएर हामी लिन जान लाग्यो।
ए, त्यसो भए तेरो कान्छो दाई, तेरो आमा त्यो वैद्य गएर रहेछन् होइन त? अब उनीहरू आइहाल्छ नि, तिमीहरू किन जानु पर्यो? हिँड खुरुक्क घर। त्यो पापी को रहेछ, त्यसलाई के गर्नुपर्छ घरमा गएर सल्लाह गरौँला। हिँड।
खुरुखुरु नहिँडेर के अटेरी गरेर मको? एउटी बुहारीमाथि यति धेरै अत्याचार गरेर अझै पुगेन तपाईँलाई? तपाईँ त सासूको नाममा कलङ्क हुनुहुँदो रहेछ। खुरुक्क हिँड्नु।
अनि तँलाई चाहिँ के भएको? अझै अटेरी गर्छस्?
हवलदार साहब, हाम्री बुहारी सरासर झुटो बोलेकी छ के, तपाईँहरूले विश्वास गर्नु न। मेरो छोराले मैले केही गल्ती गरेका छैनौँ। पहिला त बुहारीको नाठोला लगाएर चौकीमा कोच्नु न, त्यसपछि बल्ल सत्य बोल्छ। यस्तो केही गल्ती नगरेकालाई लगाएर के गर्नुहुन्छ तपाईँहरूले भन्नु त?
तपाईँ चुप लाग्नुहोस्। को दोषी हो को निर्दोषी हो चौकी गएपछि थाहा हुन्छ। तपाईँकी बुहारीले जे बोलेकी छिन् सत्य बोलेकी छिन्। पानीमा थियो भने बन्न नखोज्नुहोस्, तपाईँ खुर्क हिँड्नुहोस्।
आमा, अहिले उहाँहरूलाई चौकी लानिदिनु न। चौकी गएपछि हामी निर्दोष हो भन्ने कुरा त थाहा भइहाल्छ नि।
त पनि धेरै नबोल, त पनि एक अपराधी होस्।
मनिष, यिनीहरूको गन्थ नसुन्नुहोस्। यिनीहरूलाई खोरमा लाएर झाकेपछि बल्ल सही ठाउँमा आउनेछन्। खुर्क लिएर हिँड्नुहोस्।
ए अस्मितालाई यस्तो हालतमा पुर्याउनु त यिनीहरू आमा छोरा पो रहेछन्। म बिहान घरमा जाँदाखेरि यिनीहरू किन आएनन् भनेको त यी पुलिसका फन्दामा परिसकेका रहेछन् त। ठिक गर्यो, यिनीहरूलाई त लगेर अब जेलको हावा मात्र खुवाउने होइन, यिनीहरूलाई त जन्म कैद दिनुपर्छ। यी पापीलाई यसै छोड्नु त हुँदैन। हे भगवान्, के देख्नु पर्यो यस्तो? एउटै छाना मुनि बसेर आफ्नै छोरा बुहारीमाथि यस्तो अत्याचार गर्ने, आफ्नै बुहारीको गर्भ तुहाएर हत्या गरेर आनन्द लिन खोज्ने यी पापीलाई त जन्म कैदको सजाय दिए अझ राम्रो हुने थियो।
ल अस्मिता, मैले यहाँसम्म ल्याइदिइहालेँ, त अब घर जा। मलाई त यो घरमा पाइला पनि टेक्न मन लागेको छैन। यो घरको परिवार त कोही त मन पर्दैन मलाई। त्यो पापीका आमा छोरालाई त्यही जेलमा सड्न दे। फेरि तेरो त मन कालो छ नि, मन परिवर्तन भएर जेलबाट निकालेर ल्याउलिस्। त्यस्ता तँलाई दुःख दिनेहरूलाई ल्याउनु पनि परे छैन। म गएँ है।
होइन, यो घरको सासु र देवर त मरेथे मरेथे, सबैजना मरे कि क्या हो? कोही पनि देख्दिनँ त। हुन त घरमा को नै थियो र, तिनी नन्द भाउजू त हो। राज मात्रै आउनु न, मैले जानेको छु।
ल के भाउजूको मुख हेर्छौ? भाउजूले देखाएको छैन अघि पछि? ल तिमीहरू भित्र जाऊ, गइहाल। मैले पछि भित्र गइहाल न। दुलै यहाँ बस त, तिमीसँग एउटा कुरा गर्नु छ।
किन आउनु पऱ्यो र बुवा? म के कुरा हो भन्नु न।
दुलै, मैले सबै कुरा बुझिसकेको छु। यो घटना कसरी के कारण पर्न गयो त्यो सबै कुरा मलाई बताऊ। साँचो कुरा के हो?
अब किन कसरी भनेर के फाइदा छ र बुवा? के गर्न सकिन्छ हामीले? जे नहुनु थियो भइसक्यो। मेरो आमा बन्ने सौभाग्य नै खोसिसक्यो। जुन कुराको लागि यत्रो सपना देखेको थिएँ सबै चकनाचुर भएर गयो। अब त हृदयबाट नै आमा बन्ने सपना सधैँको लागि मेटिसकेको छ बुवा मेरो। यो पृथ्वीमा पनि यतिसम्मको पापी मान्छे बस्दो रहेछन् भनेर बल्ल बुझ्दैछु।
त्यसो नभन दुलै, तिमी फेरि पनि आमा हुन सक्छौ। तिमीले कुनै चिन्ता लिनु पर्दैन। तिम्रो त सन्तान खेर गयो, मेरो त वंश उजाडेको छ। त्यो कुन पापी हो त्यसलाई खोजेर के गर्नुपर्छ मैले जानेको छु। म 2-4 दिन गाउँबाट बाहिर के गएको थिएँ, तिमीमाथि यस्तो वज्रपात भएछ। म त्यसलाई खोजेर के गर्नुपर्छ त्यो मैले गर्छु, तिमीले कुनै पिर गर्नु पर्दैन।
शत्रु कमाउन बाहिर जानु पर्दैन बुवा, शत्रुहरू यही घरभित्र लुकेर बसेका रहेछन्, त्यसैले त आज मेरो यो अवस्था भयो।
बुहारी, तिमीले के भन्न खोजेको मैले कुरै बुझिनँ। फेरि शत्रु यसै घरमा छ भन्छौ, को हो त्यो? मलाई प्रश्न पार। तिमीलाई शङ्का लागेको व्यक्ति को हो त्यो मलाई भन।
किन शङ्का र कुशङ्काको कुरा गर्नु परेर बुवा? म माथि यत्रो अत्याचार गर्ने भनेको घरमा सासु र देवर नै त हो नि। उहाँले नै मेरो जिन्दगीमाथि यति साह्रो खेलबाड गर्नुभयो, त्यसैले नेपाल प्रहरीले समातेर चौकी लिएर जानुभएको छ। अब त प्रष्ट भयो होला नि हजुरलाई।
ए, कुरो यसो पो रहेछ दुलै। यदि उनीहरूले त्यो काम गरेको भए तिनीहरूलाई त्यो जेलमै सड्न देऊ, तिनीहरूलाई जेलमै सडेको सुहाउँछ। यो छोरी र कान्छी बुहारीले त अर्कैले गरेको भन्थे त मलाई। कुरा के हो मलाई अझ सत्य कुरा मैले बुझ्न पाऊँ। हिँड दुलै, भित्र जाउँ, तिमी पनि कोठामा बसेर आराम गर। हिँड।
के हो नानी, दिदीले त हामीलाई अचम्म तरिकाले हेर्नुभयो।
खै भाउजू, के हो के हो, म पनि बुझ्नै सकेन भने।
अनि बुवाले पनि गोप्य कुरा गर्ने जसरी हामीलाई भित्र जाऊ भन्नुभयो।
भाउजू, मलाई त लागिरहेको छ त्यही भाउजूको केटा थियो नि, त्यो हाम्रो घरमा आएको थियो नि, त्यसले पो भाउजूको बच्चा तुहाइदियो कि झैँ। होइन भने अब मेरो त बहिनी बहिनी अर्काको यसको घरबार बनाइदिएर के गर्नु, त्यो भन्दै बिगारिदिनु जाति भनेर त्यही पो हो कि जस्तो लागिरहेको छ भाउजू मलाई त।
हुन सक्छ नानी, माया गरेर छुटेको मान्छेले यसको राम्रो होस् भनेर कसैले पनि सोच्दैन। बरु दाइले म्यासेजको रिप्लाई गर्नु भएन, एकचोटि हेर्नुहोस् न।
त्यही त भाउजू, खै दाइले केही रिप्लाई दियो कि हेरौँ है त एकछिन। यही बेला फेरि नेटले काम पनि गरेको छैन भाउजू।
मलाई पहिले नै थाहा थियो यस्तै हुन्छ भन्ने कुरा। अब जे गरे नि गरोस्, मलाई केही मतलब छैन। म घर पनि आउन्न, भाउजूलाई माइत जा भन्दै।
फुक्क पापी दाइ, अहिले आएर आफ्नै दाइलाई पनि कस्तो रिस उठेर आयो भनेको, आफै मरे पनि मर बाँचे पनि बाँच पो मलाई मतलब छैन पो भन्छ।
मरे मरोस् बाँचे बाँचोस् मलाई मतलब छैन रे। दाइले त्यस्तो भन्नुभयो? मलाई त शङ्का लाग्न थाल्यो नानी, यस्तो घटना हुनुमा कतै दाइको हात पनि त छैन।
खै भाउजू, म त केही नै बुझ्न सकेको छैन भनेको, घरको मान्छे यस्तै हुन् कि यो दाइ नै यस्तै हो कि भाउजू नै यस्तै हो? अहिले आएर यो दाइले आफै पापी कुरा गर्छ।
अब आफ्नै लोग्ने यस्तो भइसकेपछि कसलाई दोष दिनु भनेको?
ए, तिमीहरू यहाँ बसेर कुरा गर्दैछौ? दोषी पत्ता लगाइसक्यो। दोषीहरू कोही होइन, यही घरका छन्, आमा र छोरा। आमा र छोरा मिलेर पेटको बच्चा तुहाएछन् अनि पुलिस बोलाएर नाटक गरेछन्। अहिले आफै पुलिस चौकीमा जाकिरहेछन्। कस्ता पापी रहेछन्। म दुई चार दिन घरमा के थिइनँ, यिनीहरूले त गर्नु नाटक गरेछन् होइन?
बुवा, हजुरले यो के कुरा सुनाउँदै हुनुहुन्छ? दिदीले बाहिर यही कुरा भन्नुभएको हो?
आफूले गरेको दोष पन्छाउनको लागि छ नि त्यो केटाले दोष लागेका रहेछन्। आखिरी दोषी अरू कोही होइन, स्वयं ती आमा र छोरा हुन्।
बुवा, यदि दाइ र आमा साँच्चै दोषी रहेछन् भने त्यही जेलमा सडिरहन्।
त्यस्तो मात्रै कहाँ हो र बुवा, अघि हामीले दाइलाई फोनमा म्यासेज पठाएको थियो, यस्तो यस्तो घटना भयो, तपाईँ के गर्नुहुन्छ, घर आउने कि के गर्ने भनेर म्यासेज पठाएको त मलाई मतलब छैन, मरे मरोस् बाँचे बाँचोस् भन्नुभयो दाइले पनि। अब कुरा बुझ्दा त दाइ नै दोषी देखिनुहुन्छ के बुवा?
ए, अहिले आएर त्यो जेठाले पनि त्यस्तो कुरा गर्न थाल्यो होइन? त्यो नआए पनि केही फरक छैन। म दुलैलाई छोरी जस्तै बनाएर पालेर राख्छु। मैले तँलाई जस्तै माया गरेर राख्छु, तिमीहरू तिनैजनालाई माया गर्छु। यस्तो पनि कार्य गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, समाजले के भन्छ? अब हामीलाई समाजले ज्यानमाराको सन्तान भन्छ। यस्तो दोष त 7 पुस्तासम्म रहिरहन्छ।
कसरी मुख देखाउने होला गाउँले अगाडि?
मलाई जहाँसम्म लाग्छ यिनीहरू आमा छोरा जेलसम्म पुग्दैनन्। केही न केही बाना बनाएर पक्कै पनि बीच बाटोबाट फर्केर आउँछन्। बरु अब हामीले दिदीको ख्याल गर्नुपर्छ। नानी, तपाईँ माथि दिदी कहाँ जानुहोस्, दिदीलाई धेरै गाह्रो भएको होला, दिदीको पनि हेरविचार गर्नुहोस्।
तिमीले भनेको कुरा पनि ठिकै हो। यिनीहरू हतपति जेल चाहिँ जाँदैनन्, कम त बाटा छन्।
कस्तो पापीको घर परेछु। मेरो आमा बन्ने सौभाग्य नै खोज्दिए। अब त दोबारा आमा बन्ने रहर पनि जाग्दैन होला। राज पनि सहरबाट छिट्टै आइदिए नि हुन्थ्यो नि। कमसेकम राजा आए त अलिकति भए नि मन भुलाउने मेसो हुन्थ्यो। फेरि राजा आए पनि बच्चा खेर गयो भन्दा कसरी मन सम्हाल्नुहुन्छ होला।
दिदी, किन रोएर बस्नु भएको? अब त खुसी भएर बस्नुहोस् न।
खुसी हुनलाई त किस्मतमा लेखेर आउनु पर्यो नि बहिनी। बल्ल बल्ल त मृत्युसँग लडेर बाँचेर आएकी छु। फेरि तिमीले मलाई कुन आधारमा खुसी भएर बस्नु दिदी भन्छौ?
अब रोएर पनि के गर्नुहुन्छ त दिदी? तपाईँको आमा बन्ने सपना यस घरका पापीले खोसिदिए। अनि तपाईँले एउटा कुरा थाहा छ?
थाहा छैन बहिनी, के कुरा हो भन न।
हुन त तपाईँले थाहा होस् पनि कसरी? तपाईँ नै त्यत्रो पीडामा हुनुहुन्थ्यो। अनि राज दाइले हजुरलाई फोन गर्नुभएको छ कि नै?
मैले राजसँग कुरा गरेको छैन बहिनी। फेरि राजलाई फोन गरेर यस्तो भयो भनेर भन्नको लागि मसँग कुनै शब्द नै छैन। त्यही भएर फोनै गरिनँ। किन घरमा कसैलाई फोन गर्नुभएको थियो र?
ए, भनेपछि दाइले हजुरलाई फोन गर्नुभएको रहेनछ है। हुन त तपाईँको आफ्नै श्रीमान हो। अनि दिदी, तपाईँले आफ्नो श्रीमानसँग कतिको विश्वास छ नि?
आफ्नो श्रीमानमाथि पनि विश्वास नहुने भन्ने कुरा हुन्छ र बहिनी? उसकै लागि भनेर सबै थोक त्यागेर यहाँसम्म आएपछि मलाई राजको एकदमै धेरै विश्वास लाग्छ। मलाई यस्तो बेलामा आएर राज साथमै भइदिए हुन्थ्यो जस्तो लागेको छ। तर के गरौँ, फोन गरेर बोलाउने आँट नै छैन मसँग।
आफ्नो लोग्ने भनेर पनि धेरै विश्वास नगर्नु दिदी। दाइले लोग्नेको जस्तो व्यवहार गर्नु भएको छैन। नानी र मैले कुरा गरेको थियो, दाइले त मलाई मतलब छैन, जेसुकै होस् जता जाओस् भनेर भन्नुभएको थियो। आफ्नो बच्चा खेर जाँदा मेरो सन्तानलाई किन मार्यो, मेरो श्रीमतीलाई किन यस्तो गर्यो भन्नुको सट्टा उल्टो मलाई मतलब छैन, जेसुकै होस् भन्नुभयो। खोजी नीति गर्न त आउनुपर्छ नि, त्यतिकै विश्वास भए माया भए त। तपाईँको त एक रति विश्वास पनि रहेनछ दाइले त। अब कसरी विश्वास गर्नुहुन्छ तपाईँले? तपाईँको त एक रति पनि माया रहेनछ दाइलाई। अब तपाईँले कसरी विश्वास गर्नुहुन्छ त दाइको?
बहिनी, तिमी के कुरा गर्दैछौ? मुख छ भन्दैमा जे पाए त्यही नबोल। राजले मलाई धेरै माया गर्नुहुन्छ। यो घरको मान्छेहरू पापी हो, राज होइन।
कस्तो विश्वास गर्नुहुन्न के दिदी हजुरले? खुद दाइले नै भन्नुभएको, नानीको मोबाइलबाट भोइस छोडिदिएको, यस्तो यस्तो भएको छ दिदीलाई, भाउजूले यस्तो भएको छ भनेर कुरा पुऱ्याइदिएको। दाइले त मलाई मतलब छैन, जेसुकै गरोस्, माइत पठाइदिएर भाउजूलाई भन्नुभएको थियो। अब यति भनेपछि आफै बुझ्नु।
तिमी चुप लाग बहिनी, मुख छ भन्दैमा जे पाए त्यही नबोल। कतिचोटि भन मैले, मलाई राजमाथि पुरा विश्वास छ भनेर। त्यही पनि तिमीले संसार पुऱ्याइदेऊ, त्यो राम्रो कुरा हो। अनि आफ्नै बच्चा खेर गयो भन्दाखेरि त्यतिसम्म घटिया सोचको मान्छे होइन राज। म आफै कुरा गर्छु राजसँग।
यो दिदी पनि सोझी भनेको कति सोझी हो के? पक्कै पनि यो दिदीको पहिलाको केटाले उचालेको हुनुपर्छ। एकचोटि म त्यसलाई फोन गर्छु।
रितु, तिमी हातमा फोन बोकेर कता जान लागेकी फेरि? अनि अस्मिताको अवस्था अहिले कस्तो छ?
किन र दिदी? म अस्मिता दिदीको पहिलेको केटाले फोन गर्न जान लागे कि? दिदीको अवस्था ठिकै छ, किन र भन्नुहोस् त?
ए हो र रितु, अस्मिताको अवस्था एकदम ठिक छ भन्यौ, तर कुनै पनि छोरी मान्छेको एउटा गर्भमा रहेको बच्चा खेर जाँदाखेरि सुख शान्तिले कोही पनि बाँच्न सक्दैन र यति छिटै त्यो नारीको अवस्था ठिक हुन पनि सक्दैन। अनि राजले फोन गरेको छ कि छैनन् तिमीलाई थाहा छ?
राज दाईसँग कुरा भएको थियो, तर अस्मिता दिदीको बारेमा यस्तो यस्तो भयो भनेर हालखबर सुनाउँदा उहाँ त झन् टाढिनु पो भयो, केही वास्तै गर्नु भएन।
ए कुरा यस्तो पो रहेछ रितु। हुन त आफ्नो बाबुआमाले राम्रो संस्कार दिएको भए पो त्यो छोराको मन पनि फर्केर यस्तो अवस्थामा श्रीमती भनेर आउँथ्यो त। अब घरमा आमाको बानी बेहोरै गतिलो छैन, आमाले जुन पाठ सिकायो छोराछोरीले पनि त्यही सिकेका होलान् नि। त्यो राज पनि हुँदा हुँदा पापी पो निस्किन थालेछ है। तिम्रो बुढा पनि त्यस्तै पापी, अनि त्यो सासु भनौतीको त के कुरा गर्नु र। अहिले त्यही भएर त आमा छोरालाई पुलिसले लगेर थुनेको छ नि। बानी बेहोर गतिलो भएको भए त घरमै हुन्थ्यो होलान्। अनि तिमीले त्यो अस्मिताको पहिलाको केटालाई चाहिँ किन फोन गर्न लागेकी नि फेरि? के कुरा छ र उसँग?
त्यही पहिलाको केटाले गर्दा पो दिदीको अवस्था यस्तो भयो कि भनेर फोन गरेर बुझ्न लागे कि कतै त्यही पहिलाको केटाले गर्दा दिदीको अवस्था यस्तो भएको कि भनेर बुझ्न मात्र खोजे कि। अनि दिदी, कमल आमालाई साँच्चीकै जेल लगेको हो त पुलिसले?
रितु, त्यस्ता पापीहरूलाई चौकीमा नलगेर कहाँ लाने त? तिमी आफै भन त। कठालामा समातेर मेरै आँखा अगाडि चौकी लगाएका छन् कमल बाबु र त्यो सासु भनौतीलाई। अनि सुन त, हुन त त्यस्ता अपराधीका आमा छोराले अनेक बहाना बनाएर बीच बाटोबाटै छुटेर आउन नि सक्छन् रितु। नाइ भने त पुलिसले समातेर लगेको मेरै आँखाले देखेको हो।
ए त्यस्तो पो, ठिकै छ दिदी, म पनि एकचोटि अस्मिता दिदीको पहिलाको केटाले फोन गरेर आउँछु। कतै यस्तो हुनुमा त केटाको पो हात छ कि, म एकचोटि बुझ्छु जसरी भए पनि।
बिचरा त्यो अस्मितालाई यस्तो अवस्थामा ख्याल गर्ने कोही पनि भएन। एकचोटि म आफै गएर त्यसलाई भेटेरै आउँछु।
बिचरी अस्मिता, उसको आमा पनि कति ठुलो सपना थियो होला। फेरि यो बेला उसको श्रीमान पनि घरमा छैन, पैसा कमाउन बजार गएको रे। होइन, कस्तो खालको श्रीमान रहेछ, पैसा कमाउन बजार गए पनि एकपल्ट फोन त गर्नुपर्छ नि यस्तो अवस्थामा। बुढीको अवस्था के छ कसो छ बुझ्नु पर्दैन। उसको घरको मान्छे त पापी भयो भयो, त्यो श्रीमान पनि पापी छ जस्तो लागिरहेको छ मलाई। एकपटक अहिलेसम्म के छ कस्तो छ भनेर फोन पनि गरेको थाहा पाएन। अनि यस्तो मान्छेसँग अस्मिताको जिन्दगी कसरी जाला? उसको अवस्था देखेर यतिसम्म दुःख लागेको छ नि मलाई। यदि उसलाई अहिले पनि अपनाउन मिल्ने भए मैले अपनाउँथेँ होला, तर के गर्नु, अर्काको घरमा गइसकेको मान्छे हो, उसको पनि श्रीमान छ, परिवार छ। तर के गर्नु, मेरो घर परिवार अनि गाउँले समाजले कुरा काट्छ र मात्र हो, नत्र अस्ति नै भेटेको बेला टपक्क टिपेर मैले लगिसक्थेँ होला। म पनि यो गाउँमा आएको यत्रो दिन भइसक्यो, मेरो घरकाले पनि खोजिसक्यो होला कहाँ गयो के गर्यो भनेर। यता अस्मिताको हालत पनि लगभग ठिक भइसक्यो, अब त म घर जानुपर्छ होला। हेलो,
तपाईँ कहाँ हुनुहुन्छ?
हजुर भन्नुहोस् त,
तपाईँ त्यहाँबाट एक पाइला पनि अगाडि नसर्नुहोस्, म तपाईँलाई भेट्न आउँदैछु।
किन म एक पाइला पनि नसर्ने? यसको जवाब दिनुहोस् मलाई।
तपाईँ त्यहाँबाट एक पाइला पनि नहिँड्नुहोस् भनेपछि नहिँड्नुहोस् है। त्यहाँबाट एक पाइला पनि अगाडि बढ्नुभयो भने मैले पुलिस लाएर तपाईँले समाउन नपरोस्।
बोल्नुहोस् न, किन बोल्नुहुन्न? जवाब दिनुहोस् मलाई।
खोइ त पीडित व्यक्ति, उहाँलाई किन लिनु भएन?
पीडित व्यक्तिलाई त ल्याइएन सर। उहाँको बच्चा खेर गइसकेको रहेछ सर। फेरि उहाँदेखि यहाँसम्म ल्याउँदा उहाँलाई खतरा हुन्छ भनेर घरमै आराम गर्न लगाइयो सर।
ल ठिक छ, पीडितलाई लिएर आएको भए राम्रो हुन्थ्यो। दोषी उहाँहरू नै भन्ने कुराको प्रमाण त केही होला नि तपाईँहरूसँग।
हामीले पीडितबाट दोषीलाई प्रमाणित गरेर ल्याएका हौँ।
ए, भनेपछि तपाईँहरू कतिसम्मको पापी अपराधी हुनुहुँदो रहेछ। आफ्नै बुहारीको पेटमा हुर्किँदै गरेको बच्चालाई थिची थिची लात्तीले हानी हानी मार्ने। अब तपाईँहरू कानुनको नजरमा बस्न सक्नु हुँदैन। कानुन बमोजिम तपाईँहरूले सजाय भोग्नुपर्ने हुन्छ।
होइन सर, हामीले अपराध गरेका छैनौँ। उहाँहरूले त एकहोरो त्यही बुहारीको मात्र कुरा सुनेर हामीलाई यहाँसम्म ल्याउनु भएको। हामी आमा छोरालाई चौकीसम्म त ल्याउनु भयो उहाँहरूले। हजुरले थुन्ने काम चाहिँ नगर्नुहोस् है, हामीलाई घर पठाइदिनुहोस्। हामीले केही अपराध गरेका छैनौँ, होइन र कान्छा?
हलदार साहब, उहाँहरूको छानबिन नगरी ल्याउनु भएको?
सर, उहाँहरू सरासर झुट बोल्दै हुनुहुन्छ सर। पीडितबाट हामीले सबै कुरा बुझेर मात्रै ल्याएका हौँ। पीडितले हामीलाई सबै कुरा भनिसक्नु भएको छ। पीडितलाई हातपात गरेर भाग्दाखेरि पीडितले सबै कुरा थाहा पाउनु भएको रहेछ।
मैले तपाईँहरूको कुरा सुने, उहाँहरूको कुरा सुने। सत्य कुरा के रहेछ त्यो कुराको प्रमाणित नहुँदासम्मलाई तपाईँ हाम्रो अनुसन्धानमा बस्नुपर्ने हुन्छ। सर, उहाँहरूलाई अनुसन्धानमा राख्नुहोस्।
Okay sir.